सर्वप्रथम यहाँहरू सबैलाई म नमस्कार भन्न चाहन्छु। म यतिखेर यो लेखानीको चौतारी कुन ठाउँ भन्छ बुवा यसलाई?
कुर्ले मारे भन्छ।
ए कुर्ले मारेको चौतारीनिर छु। संयोगले बिउकोटबाट लेखानी जाँदै गर्दाखेरि बिचमा सारङ्गी वादक दाजुसँग भेट भएको छ। यो पछाडि यता हाम्रो बिउको भागहरू, शिवालय, त्यसै गरिकन कुहिरोले छेकिरहेको छ, हिमालहरू जुन मैले देखाइराखेको छु यो हाम्रो लेखानी स्कुल। यसरी यो कुर्ले मारेको भिरको डाँडोनिर चौतारीमा म यतिखेर छु र दाजुसँग यसरी भेट भएको छ। म उहाँहरूको एउटा गीत तपाईँहरूको लागि म पस्कने कोसिस गरिरहेको छु। दाजु नमस्कार गरेँ एकपटक, नाम बताइदिनुहोस् न।
ल नमस्कार सर, नमस्कार। अनि मेरो वीरबहादुर गन्धर्व, अनि मेरो पहिलाको गुल्मी बडागाउँ पऱ्यो नगरपालिका छ हाम्रो अहिले त।
हजुर, अनि कहाँ बस्नुहुन्छ, घर कहाँ हो हाम्रो? हजुर हजुर
अनि अहिले मेरो बसाइ गोलकोट मेरो ससुराली हो। अनि गोलकोट हटिया खसगाउँ भन्ने गाउँमा म छु सर, त्यतै बसिरहेको छु।
हजुर हजुर,
यसो आफ्नो कला गला यसो बजाउने हिँड्ने यही गरिरहेछ आफ्नो संस्कार सर।
धेरै खुसी लाग्यो मलाई पनि। म यो गीत सङ्गीतकै क्रममा यहाँ आएको छु। मेरो बिउकोटे साइलो भन्ने युट्युबको च्यानल मार्फत लाखौँजना दर्शकहरूले हजुरको भिडियोलाई पक्कै पनि हेर्नुहुनेछ भन्दै तपाईँलाई अलि मिठो नाचौँ नाचौँ लाग्ने गीत गाउनको लागि म अनुरोध गर्छु।
हे हितको माया विदेशमा हराउँदा झल्को लाग्छ मिनी बस कराउँदा, तानसेन खसाउली जोबान साँचेर कति बसौली। विदेशमा हराउँदा झल्को लाग्छ मिनी बस कराउँदा, तानसेन खसाउली जोबान साँचेर कति बसौली, जोबान साँचेर कति बसौली। हे यो भाका पाल्पामा थियो कुन पापीले सुनेर यही लियो, तानसेन खसाउली जोबान साँचेर कति बसौली। पाल्पामा थियो कुन पापीले सुनेर यही लियो, तानसेन खसाउली जोबान साँचेर कति बसौली, जोबान साँचेर कति बसौली। हे विदेशमा जानलाई घरमा बसी पुगेन खानलाई, तानसेन खसाउली जोबान साँचेर कति बसौली। विदेशमा जानलाई घरमा बसी पुगेन खानलाई, तानसेन खसाउली जोबान साँचेर कति बसौली, जोबान साँचेर कति बसौली। ए चाँडै आउँछु भनेर जानुभयो, आउने ठेगान कहिले हो कहिले हो, तानसेन खसाउली जोबान साँचेर कति बसौली। चाँडै आउँछु भनेर जानुभयो, आउने ठेगान कहिले हो कहिले हो, तानसेन खसाउली जोबान साँचेर कति बसौली, जोबान साँचेर कति बसौली।
तपाईँ फरक फरक भएकोमा पनि गाउन सक्नुहुन्छ है।
ए घर छोडेर नहिँडी भा छैन, जानी कहाँ हो आफैलाई थाहा छैन, चिन्तै नगर नरोई नरोई बसे मायालु, बाँचे भेट होला मरे बगर। हे नहिँडी भा छैन, जानी कहाँ हो आफैलाई थाहा छैन, चिन्तै नगर नरोई नरोई बसे मायालु, बाँचे भेट होला मरे बगर, बाँचे भेट होला मरे बगर।
पो भनी कलेजी चिरिन्छ, नजाम भने ऋण केले तिरिन्छ, चिन्तै नगर नरै नरै बसे मायालु, बाँचे भेट होला मरे बगर। हे कलेजी चिरिन्छ, नजाम भने ऋण केले तिरिन्छ, चिन्तै नगर नरै नरै बस मायालु, बाँचे भेट होला मरे बगर, बाँचे भेट होला मरे बगर। हे सानो माया नराम्रो थिएन, सँगै बस्न कर्मले दिएन, चिन्तै नगर नरै नरै बसे मायालु, बाँचे भेट होला मरे बगर। नराम्रो थिएन, सँगै बस्न कर्मले दिएन, चिन्तै नगर नरै नरै बसे मायालु, बाँचे भेट होला मरे बगर, बाँचे भेट होला मरे बगर।
अझ एउटा फरक खालको गाइदिनुहोस्, खिचिराखेको छु।
हे बरै बाबाले सोध्नन् खै छोरा भन्नन्, रनैमा परे भनिदिए। आमाले सोध्निन् खै छोरा भन्निन्, पछि आउँदैछन् भनिदिए। श्रीमतीले सोध्निन् खै स्वामी भन्निन्, बाटै फुक्यो भनिदिए। छोराले सोध्नन् खै बुवा भन्नन्, टोपी झिक भनिदिए। दाजीले सोध्नन् खै भाइ भन्नन्, अंशै बढ्यो भनिदिए। साथीले सोध्नन् खै लाउरे भन्नन्, माया मारै भनिदिए। सतुर बैरीले सोध्नन् नि बरै, बल्ल त खाइछ भन्नन् र। बहिनीले सोध्निन् खै दाजी भन्निन्, माइती घट्यो भनिदिए। छोरीले सोध्निन् खै बुवा भन्निन्, सुनचुराको दान देऊ भनिदिए। भाउजूले सोध्निन् खै देवर भन्निन्, खसी काट भनिदिए। मलाई सम्झी नरुनु आमा, बाँचे आउँछु नौ जुनी फेरेर। बाबा रुन्छन् 6 महिना वर्ष, आमा जुगभरिलाई हजुर।
ठिकै छ, हजुरलाई म धन्यवाद भन्न चाहन्छु। म यतिखेर यो ब्याकग्राउन्डमा लेखानीको गाउँ पनि देखाइरहेको छु। तपाईँलाई म एउटा छोटो कुरा सोध्न मन लाग्यो। म त्यो अहिलेको लास्टको यो झलकमान गन्धर्वले गाएको हुनुपर्छ यो गीत मलाई पनि याद छ।
हजुर हजुर हो सर हो।
मैले पनि अब धेरै गीतहरू गरिराखेको छु पछिल्लो समयमा, त्यही भएर मलाई पनि यो गीतमा अलिकति इन्ट्रेस्ट छ।
हजुर हो सर।
एउटा कुरा हुन त झलकमानजीले गाउनुभएको गीत हो, तर पनि एउटा शब्द चाहिँ मलाई अलिक कहाँनिर बिजायो भने भाउजूले सोध्लिन् नि के हो खसी काट्नु यताउति भन्ने छ, के भाउजूलाई देवरप्रतिको माया हुँदैन?
हजुर हो सर।
तपाईँलाई यसको बारेमा कस्तो लाग्छ? थोरै प्रतिक्रिया दिनुहोस् न।
है सर, यो पहिला यसो झलक मान्छेले त्यही भनिदिएको हुँदा हामीले पनि त्यही भन्छौँ क्या सर गाउँदाखेरि।
हजुर, त्यो भन्नुभयो, तर भाउजूले सोध्ले नि खसी भन्ने त्यो अलिकति मलाई त्यहाँनिर चित्त बुझेन।
हजुर
जस्ट मैले तपाईँलाई प्रसङ्ग मात्र राखेँ।
हजुर
के भाउजूहरू सबै त्यस्तो निर्दयी हुन्छन् भन्ने लाग्छ तपाईँलाई?
हजुर। है सर, अब बनोट त्यस्तै बनेको हुनाले गाउन हामी सबैले त्यही गाइन्छ क्या सर, अथवा त्यही भाउजूको यसो खुसी हुने जस्तो एउटा चलन भएको जस्तो देखिएकाले त्यसो खसी काटेर खाऊ भनिदिने भन्ने उता लगाइदिएको कुरो छ सर।
हस् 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 हस्, तपाईँलाई धेरै धेरै धन्यवाद।
हजुर
यस्तै रमाइला गीत सङ्गीतहरूको बारेमा जानकारी लिनको लागि अन्य थप विषयहरूमा जानकारी लिनको लागि बिहुँकोटे साइलो युट्युब च्यानललाई सब्सक्राइब गर्नको लागि म अनुरोध गर्दछु।
हजुर
हस्त धन्यवाद, नमस्कार।